बिहानदेखि पानी परेर होला, तपाईँहरूले सनसेट चाहिँ देख्न पाउन्न, तर यहाँनिर सन चाहिँ बादल पहाडी लुकेको होइन, तर दामी हेर्नु न, बादलै दामी देखाएको छ होइन। So hey guys, good morning and welcome back to the Nishchal Khatiwada vlogs होइन। डे 91 पुगिसकेको छ, आज भ्लगिङ गर्न थालेँ नि होइन। आज चाहिँ बल्ल उठ्दैछु, टाइम भयो तपाईँहरूको 11 बजिसकेको छ, 11:30 भइसकेको छ, भर्खर उठ्दैछु। खानासाना पनि खाएको छैन होइन, खाना खानुभन्दा नि अगाडि चिया खानु पऱ्यो, यस्तो निन्द्राले छोडेकै छैन। आज चाहिँ निन्द्रा लाग्नुको कारण चाहिँ के भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ, आज चाहिँ पुरै चारैतिर राति पानी परेर पुरै मौसम खुलेको छ, यस्तो दामी मौसम भइरहेको छ, चिसो र आनन्दको। ट्याक्क लाएर पहिला पहिला यहाँनिर पोल्युसनले गर्दाखेरि घर बाहिर निक्लेकै आँखा पोल्ने गर्थ्यो, आज पनि आनन्दको फ्रेस, एकदम फ्रेस एयर जस्तो आइरहेको होइन। ट्याक्क देख्न सक्नुहुन्छ चारैतिर यो यसरी पुरै मौसम पनि खुलिसकेको छ, चारैतिर हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अब चाहिँ टाइम चाहिँ 11:30 भइसकेको छ, खानासाना पनि खाएको छैन मैले, तर अहिले चाहिँ सुरुमा म चिया खान्छु, चिया बनाएर है। टाइम हेर्नु तपाईँहरू, 11:30 भएको छ। अब सुरुमा चिया बनाउँ एक लट होइन, चिया सिया गरौँ, अनि त्यसपछि के के हुन्छ तपाईँहरूलाई मैले देखाउने छु। जे होस् अझ निन्द्रा लागिरहेको यार मलाई यत्रो सुतेर उठेर पनि। चिया पनि मैले पसाल्न हालिदिइसकेको छु, अब चिया उम्लोस् अनि चिया सिया खाउनुपर्छ, त्यसपछि के के हुन्छ हेर्दै जाउँ आज दिनभरिमा। हजुरहरूको अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि होइन, मेरो इक्जामको फर्म पनि खुलिसक्यो, वैशाख 10 गतेसम्म चाहिँ तिर्न दिन मिल्छ होइन। अनि फर्म पनि भरे छैन, फी पनि तिरे छैन, के कस्तो हो होइन। आज चाहिँ फर्म लिन कलेज पनि जानुपर्ने हुन्छ, अहिले दिउँसो 2-3 बजीतिर सायद होइन। यहाँ पढाइसढाइ सकेपछि फर्म पनि लिन जानुपर्ने हुन्छ। फाइनल्ली अब चाहिँ अनेक यार ब्याचलर सकेर पनि थालेँ यार, अस्ति भर्खर जोइन गराएर जस्तो लाग्थ्यो एक वर्ष अगाडि, थर्ड इयर पुगेँ। अब जेठ असारतिर त सकिन्छ होला मेरो थर्ड इयर पनि, अनि त्यसपछि फाइनल्ली फोर्थ इयर, त्यसपछि त्यो फोर्थ इयर धेरै पढाइ नि भएन, त्यही 6-7 महिना अनि सक्यो यार मेरो ब्याचलर लाइफ। टाइम चाँडै जाँदो रहेछ है, टाइम मुभ फास्ट भने जस्तो हुन्छ है। अस्ति भर्खर एसईई दिन गएको, डराउँदै गएको, एसईईमा यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर मम्मीले अत्ताएको, एसईई दिया दिया बाँदरहरू आएको जस्तो लाग्थ्यो। त्यसरी मेरो बहिनी 2-3 कक्षामा पढ्थ्यो, त्यो बहिनीले धरी एसईई दिन भ्याइसक्यो, 2-3 होइन 3-4 होला। किनभने मैले एसईई दिए 2075 भने 5-7 वर्ष हुन थालिसक्यो कि अबको 2 दिनमा, 2-3 दिनमा 7 वर्ष हुन्छ हौ मैले एसईई दिएँ नि। आम्मामामा हेर्दा मात्र सानो देखिया हो क्या, अब बुढेसकाल लाग्यो क्या। एसईई दिएकै 7 वर्ष भइसक्यो यार मैले लिटरली यार, भनेपछि प्लस टू दिएको 3-4 वर्ष भइसक्यो। एज मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ नि होइन, ट्याक्क लगाएर म छतमा आउने भए चाहिँ कभी कभार हो कि होइन, यहाँ पुरै रमाइलो हुन्छ यहाँनिर होइन, चराचुरुङ्गी च्याकचुक गरेर खानु। म चाहिँ ट्याक्क लगाएर यहाँनिर चाहिँ एक कप चिया बनाएर हल्का फ्रेस हुन आएको छु यार, निन्द्राले छोडेकै छैन, इक्जामको पनि तनाव छ, एक कप चिया लिएर आएको छु होइन। ट्याक्क मौसम हेर्नु न, यस्तो दामी मौसम चाहिँ मैले धेरैकै धेरै नै दिनपछि देखेको कि, आनन्दको शीतल है। बिहान 6-7 बजीतिर त मतलब आँखा अहिले अफिसियली त अहिले उठ्या हो, तर बिहान 6-7 बजीतिर नै यसो 5-10 मिनटलाई म उठेको थिएँ है। त्यो पुरै रुगा लाएर पुरै ग्रसित भएको थियो, टेन्सन भइरहेको थियो। अस्ति पनि 10 दिन सुतेको थिएँ, इक्जाम आइसक्यो फेरि त्यस्तो हुने हो कि भनेर, तर त्यस्तो खालको होइन रहेछ। राति पानी नि पऱ्यो, कोठामा फ्यान चलाएर सुतेको, नाङ्गै सुतेको थिएँ म, त्यही भएर चाहिँ भएको रहेछ। अहिले चाहिँ सबै कुरा ठिक भइसक्यो। म चाहिँ यहाँ चिया खाँदैछु होइन, अनि साथीहरू आउँदैछन् यहाँ पढ्नलाई भनेर तिनीहरूको वेट पनि गर्दैछु। अब तपाईँहरूलाई सिधै तिनीहरू आएपछि भेटौँला है, यस्तै त छ। म चाहिँ साथीहरूलाई लिनलाई यहाँ अगाडि आइपुगेको छु the doors family भन्ने ठाउँमा होइन। किनभने केटाहरूलाई मेरो घर सिधै आउनलाई डर लाग्यो अरे पढ्नलाई, खोइ किन डर लाग्यो थाहा छैन, धेरै दिन भयो अरे नआएको, त्यही भएर कस्तो औडा हुन्छ अरे, तिमी यहाँ आऊ अनि यहाँ सँगै जाने भनेको थिएँ। त्यसैले म चाहिँ यहाँनिर कुर्दैछु होइन। अब तिनीहरू आउँछन् अनि यहाँ निक्लिनुपर्ने हुन्छ, तबसम्म चाहिँ म यहीँ बाहिर कुर्दैछु है त। फाइनली दुइटा अनुहार नपरेहरू आइसकेका छन् होइन। अनुहार नपरेको त भन्नु मिल्दैन, यसको अलि राम्रै सक्यो अनुहार होइन, उ त्यो चाहिँ अनुहार नपरेकै हो होइन। अब हामी माथि जान्छौँ अनि के हुन्छ तपाईँहरूलाई मैले देखाइहाल्छु नि। पढाइ है हाम्रो पढाइ।
पढाइ 1 2 3 साथीहरू पढौँ
वार हो साथी, पब्जीमा आऊ न तिमी, त्यो गेम ब्याक गरेर त तिमी भर्खर गेममा छिराएछौ, अहिले पनि बोला किन नआयो तिमी? ब्याक हौ, ब्याक हौ।
त्यो स्नाइपरवाला खेल्ने है त।
अँ ल ल, स्नाइपर खेल्ने जाँडो ल। पढाइ चाहिँ सुरु भएन। यो साथी यहाँ साथी चाहिँ डाइटिङ रे, त्यही भएर साथीको स्याउ, हामी चिया। यसले फेरि किताब, यसले कपी चाहिँ निकालिसक्यो। कति तेरो कपी थियो?
मेरो पढ्ने भएन, पढ्ने।
पढाउनु त जाउँ, मुनि जाउँ न, यहाँ नेट चल्दैन रहेछ अनि। न ए भाइ, म मेरो घरमा नसिक नि कोठामा ल्यापटपमा चल्छ चल्दैन नेट भन्छ, मोबाइलमा टिपेर ल्यापटपमा टिप्छ नि गफना भन त।
ल्यापटपमा अलिकति।
उहाँ मुनि मेरो भाइ पढाएको कोठामा छ राउटर, यहाँसम्म टिप्छ नि। तिम्रो मोबाइलमै दुई लाइन टिपेर होला।
राखेर चाहिँ मुनि टिप्थ्यो बरु।
तिम्रो टिकटक स्वाइप गरेर तिन चारवटा ल कति अड्किन्छ?
अड्केन, चल अब।
ओइ, कुल चलिरहेको।
होइन होला है, पहिला लोड भएको त्यो जाउँ। हाम्रो पढाइ चाहिँ यहाँ ट्याक्क लाएर सुरु भइसक्यो। यत्रो पैसा कलेजमा तिरेहा, यत्रो पैसा ट्युसनमा तिरेहा, त्यही पनि हामीले हेरे हेल्प फर स्टुडेन्ट्स। कलेज किन जानु साथी? ट्युसन पढ्नै पर्ने, किन जानु कलेज? त्यही भएर नगए भन्न, पैसा फेरि तिरिरहेको छ नि त।
त्यही भएर नगएको। अब फेरि तिर्नै पऱ्यो त कान्छ, अब नगए एमएमसी तिर्नु पर्दैन र?
एमएमसी जानु त। 10,000मा सक्यो।
त्यो हुँदैन।
फाइनली हाम्रो चाहिँ पढाइ लेखाइ पनि भइसक्यो होइन। अनि आज चाहिँ हामीले सरले हिजो जे जे पढाउनु भएको थियो त्योभन्दा ओइ के हो पाल हो क्या त, पढाइ लेखाइ नि भइसक्यो होइन। अनि सरले हिजो हामीलाई जे जे पढाउनु भएको थियो त्यो सबै अर्को अर्कै भेट्यौँ सेटअप कस्टको होइन। त्यसैले आज हामीले सरलाई आएर सोध्नुपर्ने हुन्छ। अब अहिले चाहिँ यो दुइटाहरूलाई त्यो स्कुटर राख्छन्, तिनीहरूलाई पुऱ्याउनलाई म जाँदैछु होइन। अब बाइक पनि निकालौँ, तर हिजो सरले पढाउनु भएको भन्दा नि अर्कै अर्कै भेट्यो आज किताबमा, त्यही भएर आज पढ्न नि मन लागेन होइन। एनिवेज यहाँ निक्लौँ, अब तपाईँहरूलाई कहाँ गएर भेटिन्छ हेरौँ न। बडे भाइलाई मैले त्यहाँ छोडिदिइसकेँ होइन। यहाँ मा घर तपाईँहरूले हिजो देख्नु भएको थियो होला भ्लगमा, आमा चाहिँ घर जानुपर्छ भनेर एकदम हिँडिसक्नु भएको थियो होइन। बरु त्यहाँनिर भाइ हामी हुन्थ्यौँ। तपाईँले घर आएर चाहिँ के गर्नुभयो त? यहाँ बाहिर एक्लै बस्नु रहेछ, तपाईँ किन आयो भन्नु त?
कहाँ गयो थुप्री
कतिखेर गए?
थुप्री त्यसरी जाने हो नि त्यो।
कतिखेर गए भन्नु, मेरो भन्नु न भाइ, तपाईँ 2 दिन बस्नु आयो किन?
अघि नै गएको थिएँ।
अनि हिजो एक दिन भयो, ए हिजो आयो भनेपछि हिजो एक दिन भयो, आज म भोलि लिन आउँछु। हँ
कहिले सङ्क्रान्तिमा सानो आयो होइन।
के छ त मलाई के छ यहाँ? के खाजा खाउँ न, भोक लाएर पुरै यहाँ टाढ भएर हिँडेको छु म त।
के खाने?
के छ यहाँ? चिया बिस्कुट, चिया बिस्कुट।
उयो भित्र।
अहिले घर पनि आइसकेँ होइन। आमाले चाहिँ फेरि यहाँनिर अङ्गुर दिएर पठाउनु भएको, 1 सेकेन्डलाई जाओस् 2 सेकेन्डलाई जाओस्, आमाहरूले चाहिँ केही न केही चाहिँ पठाउने के। निरु ढोका हल ढोका लाएर बसेको फेरि। घर जाँदाखेरि आमाले के के पठाउनु भयो भनेर मैले भर्खर हेरेको, अङ्गुर अनि अङ्गुरभित्र खुवान रहेछ। ट्याक्क मैले चाहिँ मामा घरबाट आएर यसो पढिरहेको थिएँ होइन। के पढिरहेको थिएँ तपाईँहरूले सोध्नु छ नि, यो चाहिँ हाम्रो च्याप्टर के च्याप्टर भन्दाखेरि business laws set up and carry forward taxation नेपालको। एकछिन यो खुवा खाउँ होइन, अनि फेरि पढ्नु बस्नुपर्ने हुन्छ। टाइम भएर तपाईँको 5 भइसकेको छ, 6:30 बजी त म हिँड्नुपर्छ, अब 1.5 घन्टा बाँकी छ यार निक्लिनु। बिहानदेखि पानी परेर होला, तपाईँहरूले सनसेट चाहिँ देख्न पाउन्न, तर यहाँनिर सन चाहिँ बादल पहाडी लुकेको होइन, तर दामी हेर्नु न, बादलै दामी देखाएको छ होइन। यो चाहिँ मैले वान अफ the best देखाएको भ्यू है। फेरि यो चाहिँ आम्मामामामा ओभर दामी देखिरहेको, सन यहाँनिर पहाडी लुकेको छ कि यहाँनिर। वाउ होइन, सन चाहिँ फाइनल्ली बाहिर निक्लिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। आम्मा कस्तो चाहिँ ओभर दामी देखाएको, sun is finally out. Finally mummy चाहिँ अफिसबाट आइसक्नु भयो होइन।
ल्याउ न यहाँ छिटो।
के ल्याउने? यो त हाल्नु न, भइहाल्छ नि, हाल्नु हुँदैन।
के?
मम्मी चाहिँ अब खाजा खाने चाहिँ ल ल्याउ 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 ल्याउ, कचौरा ल्याउनु कचौरा। यो चाहिँ muesli fruits nut and seeds त फेरि तपाईँहरूले फेरि ल म बनाइदिन्छु, तपाईँले प्रमोसन भन्नु होला, तर यो प्रमोसन भिडियो होइन नि, फेरि मलाई दिँदैन नि मुस्लीले पैसा, यो फ्रीमा आउने होइन।
एकमुठी हालेर अलिअलि तातो बनाइदिउ न।
यो चाहिँ यो दामी हुँदैछ क्या, यस्तो कि यो।
ल भयो भयो, धेरै नहाल्नु ऊ त।
आज चाहिँ होइन मैले तपाईँहरूलाई बिहानदेखि भनेको थिएँ नि त नि, बिहानदेखि चिसो पनि थियो, मलाई पनि रुगा लाग्थ्यो भनेर सरको नि अलिकति घाँटी ख्याप ख्याप भए जस्तो भयो, त्यसैले आज चाहिँ ट्युसन क्यान्सल भन्ने कुरा छ। पढाइकन खाएको थिएँ होइन, अब चाहिँ ट्याक्क खुवालाई तताउनु पऱ्यो, अनि खुवा खानु पऱ्यो ट्याक्क। ल दुध पनि सक्यो है, खाली भयो भाँडो यार दुध।
अब भोलि आउला त।
आज के खाने तरकारी? भिन्डी खाने कि आज भिन्डी खाउँ न? यो त्यसै के बाल खानु भएर मलाई त भिन्डी खानु कि नयाँ भिन्डी खाउँ न है।
भिन्डी पनि बिहान पनि खाएको, उयो खाउँ कि भने मैले।
यही खुवा मैले यति खाएको थिएँ कि होइन, अब चाहिँ ट्याक्क लगाएर तताइभरि मिठो बनाएर खानु पऱ्यो खुवा होइन। ट्युसन नै छैन, 7:30 भइरहेको टाइम होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। ट्याक्क अब एकछिन पढाइ जस्तो गर्नु पऱ्यो, तर अहिले खाना पकाउने आएर जिम्मै मेरो छ, किनभने मम्मीले खाना पकाउनु नहुने भयो होइन, त्यसैले चाहिँ म खाना पनि पकाउनु पर्ने हुन्छ है। मम्मीले पकाउनु नहुने आज खाना, अब ट्याक्क लगाएर चाहिँ यहाँनिर आज मेरो भाग छ खाना पकाउने होइन। चामल ट्याक्क, ओहो आज के किनेर चामल होला त, किन
त्यही हो।
धुनु पऱ्यो नि त। आजको कुक विथ निश्चल खतिवडा सिरिजमा हामी यहाँ तपाईँहरूलाई बनाएर देखाउँदैछौँ भिन्डी आलुको तरकारी। यहाँ खाना पाकिरहेको छ कि अब त्यो फर्सीको मुन्टा नि पकाउने यार भोलिलाई। के सो खानपिन पनि भइसक्यो, समय तपाईँहरूले देख्नुहुन्छ 10 बजेर 10 मिनट गइसक्यो होइन। अब ट्याक्क लाएर के गर्ने, निन्दा लागिसक्यो, पढ्ने कि के गर्ने, के हो के हो। आज नै खासै केही पढिएन, आज सेटअप कस्ट र क्यारी फरवार्डले दिन बिताइदियो, तर म पढ्छु। गाइजहरूले टाइम पनि देख्न सक्नुहुन्छ, टाइम भने नि 12 बजेर 40 मिनट भइसकेको छ होइन। अब चाहिँ झुपुक्क निन्द्रा आएको भयो होइन। अब चाहिँ सुत्न जानुपर्ने हुन्छ होइन। एउटा बोतल चाहिँ लिएर जाउँ, यो पनि यहीँ होस्। यो मोबाइलमा मेसेन्जर छ यार, मैले अहिले बोकिरहेको मोबाइलमा त मेसेन्जर पनि छैन होइन। अब चाहिँ सुत्न जानुपर्ने हुन्छ, ट्याक्कै एउटा बोतल चाहिँ लिएर जाउँ। तपाईँहरू पनि एकदम पानी खाएर बस्नुहोस् होइन। अनि एनिवेज आजलाई यति नै। यदि तपाईँहरूलाई हाम्रो भ्लग मन पऱ्यो भने please do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।